जोगबा नि घचक घचक आइसक्यो, तिजन आइसक्यो। अन्त भरबाट एक साता छन्। अन्त तल पुछारघर काकाल घरी सापेक छन् कि कति सापेक छन्, अहिले त घरी छ कि छैन, यसो बन्दोबस्त गरिराख्नु पर्यो भनी गएँ। अन्त पुछारघर काका थिम गएँ। अन्त ओ काका अहिले घरी के व्यवस्था छ भनेको त म त माइला किराल बाख्रा ठुम्काइदिएर यहीँ रना खाएर बसेको छु, अहिले त छैन चाल भने भन्छ। जम्मा खुट्टाहरू त जम्मै ठमठम ठुम्काएर बाहिर लेरेङ लेरेङ झुन्डाएको थियो। अन्त ल्याउन अन्त एउटा खुट्टा लगी नानुसी झोल बनाएर खाना भने भनेको त ल लग जम्मै किमाल फट्कार्ने भएको छ र जम्मै छन्दा बेने बाख्रा ल चारवटै खुट्टा लगी खा जाँगरसित झोल बनाएर खा भन्थ्यो। अन्त खुट्टाले जम्मै सिकारभरि जम्मै पट्टिला लप लप तासेको छन् उनको चरा नै। अन्त यो बनाएर भरे खान लागेको छु क्या मेरो आमा अब। अब बेने बाख्रा त घिन लाग्ने खरेन खरेन हुनुहुन्छ क्या, अहिले खरेन खरेन हुन्छ, साह्रै साह्रै बोका भएर राम्रो हुने हो र चरा नै दिन अब फेरि पनि पाएको। ल माइला त लगेर खा नानी केटाकेटी त जाँगरेन छ साह्रै लगेर खा त यहाँहरू किमाल फट्काउने भन्दा त्यत्तिकै छन्दा किमाल खाने भन्दा त लगेर खा भने तिर त हेर त यी खुट्टै खुट्टै भड्डुम दुई ठुङ्का दुई ठुङ्का पारेर भड्डुम बसालिदिएको साह्रै आफू त ठ्याप्पै पर्छ चरा नै। अलिक चोपिलो हुन्न आइछ क्या यो बेने बाख्रा त घिन लाने। बडा भरौताका बेने बाख्रा हो अरे, भरौताका बेने हो अरे। अन्त मै खोरभित्रै पसेर ठम ठुम्काइदिएछ त धर्काउनेले चप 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 त्यसै आँखा झिमिक गर्न दिन्न सेलफेउरो त्यस्तै भनौँ र म त तिजको लागि त्यहाँ नानाहरू आल नि एक गार घरी भन्ठाली आन्छु भनेर गएको त झन् के साह्रो सिकार जुरै मेरो आमाको छोरा भएर त। कुकुरको जस्तो बल्लो दाँत भए त मेरो आमा ढाडै दाँत भए त है हाडखोर नि काराकुरुक चपाने थिए नि मेरो आमा। खै त यहाँनिर कुकुरको जस्तो ढाडै दाँत भए त नि भान्जा काराकुरुक चपान्थ्यो मेरो आमा छोरा भए।